हेलो साथीहरू, लट्टेको साग छर्नको लागि सागको बिउलाई यसरी रातभरि भिजाएर राख्नुपर्छ। यसलाई कटनको कपडामा फिल्टर गर्ने। यसरी फिल्टर गरिसकेपछि यसलाई बाँधेर एक ठाउँमा झुन्ड्याइदिने, जसले गर्दा यो पुरै ड्राई होस्। ड्राई भइसकेपछि यसलाई छर्न सजिलो हुन्छ। यो बिउ सुकिसकेपछि यस्तो प्लेटमा लिने। यो एकदमै मसिनो बिउ भएको कारणले गर्दा यसलाई छर्दाखेरि एक नासले हुँदैन, त्यसमा अलिकति यस्तो धुलोहरू मिसाइदिने। यो धुलो मिसाउँदाखेरि यसको मास बढी हुन्छ, यसलाई छर्नलाई अलिक सजिलो हुन्छ। अनि बेड तयार भइसकेपछि त्यसमा यसरी एक नासले सबैतिर यसरी बिउ छरिदिने हो। बिउ छरिसकेपछि यस्तो टुलको सहायताले त्यो बिउलाई माटोमा मजाले मिक्स गरिदिने। यसलाई धेरै गहिरोमा मिक्स गर्नु हुँदैन, किनभने बिउको साइज एकदमै सानो छ। त्यही भएर यसलाई हल्का यस्तै टुलको सहायताले मिक्स गर्न पर्छ। यो तरिकाले हजुरहरूले पनि आफ्नो करेसाबारीमा लट्टेको साग छर्न सक्नुहुन्छ। यो भिडियो जानकारीमूलक लागेमा लाइक र सेयर गर्नुहोला। हस्त साथीहरू, धन्यवाद।